नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा हामीले यो वर्ष 2081 सालमा 444 जना भन्दा बढी सङ्ख्यामा खरिदार पदमा भ्याकेन्सी खुलिसकेको छ। तपाईँ एसईई पास हुनुहुन्छ अथवा एसएलसी पास हुनुहुन्छ र तपाईँको 2 जिपिए भन्दा बढी आएको छ भने तपाईँ जुनसुकै व्यक्तिले पनि खरिदारमा भ्याकेन्सीमा एप्लिकेसन दिन मिल्छ है। सो अनलाइनबाट एप्लिकेसन दिने हो तपाईँले, यो बाहेकको अरू केही पनि अप्सन छैन। त्यसको लागि चाहिँ अब तपाईँ गुगलमा आएर के सर्च गर्नु पर्यो त भन्दा लोकसेवा आयोग अनलाइन फर्म भनेर सर्च गर्नु पर्यो है। लोकसेवा आयोग अनलाइन फर्म भनेर सर्च गर्ने बित्तिकै अब तपाईँको चाहिँ यहाँ फर्स्टमै यो website public service commission PSC भनेर आउँछ। यो वेबसाइटमा तपाईँले क्लिक गर्नु होला है। यो वेबसाइटमा क्लिक गर्ने बित्तिकै अब तपाईँ चाहिँ यसरी यो ड्यासबोर्ड खुल्छ, हेर्नुहोस् त, यो ड्यासबोर्ड खुल्छ। अब यो ड्यासबोर्ड खुल्ने बित्तिकै सुरुमा तपाईँले के गर्नुपर्छ त भन्दा दर्ता गर्नुहोस्मा क्लिक गर्नुपर्छ है। सुरुमा यो वेबसाइटमा तपाईँले आफूले आफूलाई दर्ता गर्नुपर्छ। दर्ता गर्दाखेरि चाहिँ अब तपाईँको नागरिकता अगाडि राख्नु मेन कुरा भनेको है। केही पनि डकुमेन्ट तपाईँले मिस्टेक गर्नु हुँदैन, स्पेलिङ पनि मिस्टेक गर्नु हुँदैन है। फर्म भर्दाखेरि पछि समस्या आउन सक्छ। सो अब पहिलो नाम तपाईँले हानिदिनुहोस्। ल मानव मैले चाहिँ मेरो यो डिटेल हालिदिएँ, मेरो नाम सुभाष हो, बिचको नाम प्रसाद हो र थर भने मेरो पौडेल हो भने यसरी हानिदिएँ मैले। त्यसपछि प्रयोगकर्ता नाममा मेरो सुभाष हो नि, सुभाष हो भने चाहिँ मैले के हानिदिने भन्दाखेरि चाहिँ मैले चाहिँ यहाँ अब स्मल लेटरमा है सबै SUBAS अनि त्यसपछि 7 भनेर अथवा तपाईँले सुभाष 1 त्यसरी हान्नु है। त्यसपछि जन्ममिति चाहिँ तपाईँले विक्रम सम्वतमा सिलेक्ट गर्नु होला। विक्रम सम्वतमा सिलेक्ट गर्नुभयो भने अटोमेटिकली तपाईँको चाहिँ इस्वी सम्वत एडीमा देखाउँछ है। जस्तो मेरो 2055 साल एउटा इक्जाम्पलको लागि हो भने मैले चाहिँ 2055 साल अब फागुनको मानव इक्जाम्पलमा 5 गतेको हो भने 5 गते क्लिक गरेँ र इमेल आइडी चाहिँ मेन इम्पोर्टेन्ट हुन्छ है। अब तपाईँ महिला हुनुहुन्छ भने यो महिलामा टिक लगाउनु होला यो लिङ्गमा चाहिँ। त्यसपछि इमेल हानिदिनु होला। इमेल चाहिँ तपाईँले जुन चलाउनुहुन्छ त्यही हानिदिनु होला। राष्ट्रिय परिचय पत्र नम्बर चाहिँ पर्दैन है। जस्तो जहिले पनि फर्म भर्दाखेरि के ख्याल गर्नुपर्छ भन्दा यो स्टार लागेको छैन नि, स्टार लागेको छैन भने त्यो चाहिँ के गर्ने होइन, त्यसमा नभर्दा पनि केही फरक पर्दैन। मोबाइल नम्बर जुन प्रयोग गर्नुहुन्छ हान्नुहोस्, नागरिकता नम्बर पनि हानिदिनुहोस्। नागरिकता नम्बर हेरेर नागरिकता जारी भएको जिल्ला भनेको कुन जिल्लाबाट तपाईँले नागरिकता बनाउनु भएको हो। जस्तो मानव मैले चाहिँ म पोखराको मान्छे हो, मैले कास्कीबाट बनाएको भने कास्की सिलेक्ट गर्नु पऱ्यो मैले है। त्यसपछि नागरिकता जारी भएको मिति चाहिँ नागरिकताको पछाडिपट्टि हुन्छ, तपाईँले विक्रम सम्बन्धमा हानिदिनु भयो भने यहाँ सिलेक्ट गर्नुहोस्। जस्तो 2005 मैले नागरिकता बनाएको मानव 2072 सालमा हो भने मैले यसरी 72 साल यहाँ सिलेक्ट गर्नु पऱ्यो। र 72 साल फागुनको मैले चाहिँ श्रावणको तपाईँले चाहिँ मैले चाहिँ 14 गते बनाएको भने यसरी सिलेक्ट गरेँ र बुझाउनुहोस्मा क्लिक गर्ने है। बुझाउनुहोस्मा क्लिक गरेपछि तपाईँले जुन मेल आइडी हान्नु भएको छ इमेल आइडी, त्यहाँ चाहिँ तपाईँलाई आइडी र पासवर्ड पठाइन्छ। त्यसपछि चाहिँ तपाईँले लगइनमा फर्किनुहोस्मा क्लिक गर्ने। त्यसपछि अब हामीले त्यहाँ आएको आइडी र पासवर्ड यहाँ यसरी हान्ने हो। हेर्नुहोस् है, मैले यहाँ आइडी र पासवर्ड हान्छु मेरो। मानव मैले चाहिँ अब यो एउटा आइडी पासवर्ड तपाईँलाई हानेर देखाउँछु, हेर्नुहोस् है। ओके, मैले आइडी र पासवर्ड हानेर लगइन भइसक्यो। लगइन भइसकेपछि यस्तो ड्यासबोर्ड खुल्छ, हेर्नुहोस् त, तपाईँको अगाडि पनि यस्तै खुल्छ है। जस्तो अहिले हेर्नुहोस् है, सुरुमा खुल्ने बित्तिकै अब यहाँ चाहिँ अहिले चाहिँ शाखा अधिकृतको भ्याकेन्सी खुलिरहेको छ भनेर देखाइरहेको छ, कुल रिक्त पद 2070। अब यहाँ चाहिँ केही बेरमा तपाईँको खरिदारको पनि देखाउँछ है। सो अब तपाईँले के गर्ने हो त भन्दाखेरि चाहिँ यहाँ तिनवटा लाइनमा क्लिक गर्ने हो। तिनवटा लाइनमा क्लिक गरेर मेरो प्रोफाइल भन्ने अप्सनमा जाने हो र आफ्नो प्रोफाइल चाहिँ आफ्नो डिटेलहरू सबै इन्फर्मेसनहरू हालिदिने हो। जस्तो अब मैले मेरो व्यक्तिगत विवरणमा चाहिँ यो सबै इन्फर्मेसनहरू यहाँ हालिदिनुपर्छ तपाईँले है। जस्तो अब मैले चाहिँ विमला भनेर हाने, त्यसपछि पौडेल भनेर हाने, सबै इन्फर्मेसनहरू तपाईँले हाल्नुपर्छ है। व्यक्तिगतमा यो इन्फर्मेसनहरू आफूले हाल्नुपर्ने तपाईँले चाहिँ जानिहाल्नुहुन्छ, टेन्सन लिनु पर्दैन। आफ्नो बाबाको मम्मीको नाम हान्ने। त्यसपछि चाहिँ लास्टमा गएर यो नेक्स्ट भन्ने अर्को भन्ने अप्सन छ, अर्को भन्ने अप्सनमा क्लिक गरेपछि हामी चाहिँ नेक्स्ट स्टेपमा जान्छौँ है। नेक्स्ट स्टेपमा के छ, अतिरिक्त भन्ने छ। अब जात चाहिँ म ब्राह्मण पहाडको भने पहाडको ब्राह्मण भनेर क्लिक गर्छु, धर्म हिन्दूमा क्लिक गर्छु, विवाहित हो भने विवाहित, अविवाहित हो भने अविवाहित। त्यसपछि अब रोजगारीको अवस्था, यो सबै यसलाई चाहिँ यो इन्फर्मेसनहरू हाल्नु होला। र इम्पोर्टेन्ट कुरा भनेको तपाईँ समावेशीतर्फ हुनुहुन्छ भने चाहिँ महिलाले चाहिँ परेन, अरूले चाहिँ जस्तो तपाईँ चाहिँ मानौँ मगर हो भने तपाईँले आदिवासी जनजातिमा क्लिक लाउने र आफ्नो यो जुन वडा कार्यालय अथवा चाहिँ गाउँपालिकाबाट सिफारिस बनाउनु भएको छ अथवा चाहिँ तपाईँको आदिवासी उत्थान प्रतिष्ठान भन्ने छ त्योबाट बनाउनु भएको छ भने त्यसलाई चाहिँ यहाँ ब्राउज गरेर हालिदिने हो है। जस्तो मधेसी, दलित, अपाङ्ग, पिछडिएको क्षेत्रले पनि त्यही गर्ने हो, यो कुरा ख्याल गर्नु पऱ्यो, नत्र त्यो कोटामा तपाईले एप्लिकेसन दिनु मिल्दैन है। त्यसपछि अब सम्पर्कमा जाने, सम्पर्कमा पनि सबै इन्फर्मेसनहरू हालिदिने र मेन भनेको शिक्षामा जानु पर्यो है। शिक्षामा चाहिँ के गर्ने हो भन्दा यो नयाँ थप्नुहोस्मा क्लिक गर्नुपर्छ है। नयाँ थप्नुहोस्मा क्लिक गरेर अब तपाईँ चाहिँ सिलेक्ट गर्ने, शैक्षिक उपाधि गर्ने। तपाईलाई चाहिँ फर्म भर्दाखेरि केही डाउटहरू भयो, समस्याहरू भयो भने पनि हामीले पनि भरिदिन्छौँ है, हामीले सहयोग गरिदिन्छौँ तपाईँलाई फर्म भर्न। सो फर्म भर्नको लागि तपाईँले टेन्सन नलिनु होला है। हामीलाई डकुमेन्टहरू पठाइदिनु भयो वाट्सएपमा भने हामीले पनि भरिदिन्छौँ। हाम्रो अनलाइन क्लास, फिजिकल क्लासहरू पनि चलिरहेको छ। तपाईँहरूलाई यो खरिदारको कम्प्लिट पिडिएफ नोट चाहिन्छ भने पनि कम्प्लिट पिडिएफ नोट हामीले दिन्छौँ, फर्स्ट पेपर, सेकेन्ड पेपर र थर्ड पेपरकै। त्यसपछि अनलाइन क्लास पनि जम्मा 5000 छ। 5000मा तपाईँले इक्जामसम्म पढ्न पाउनुहुन्छ, पिडिएफ नोट पाउनुहुन्छ, रेकर्डेड भिडियो पाउनुहुन्छ। क्लास चाहिँ प्रत्येक दिन बेलुका 7 बजेदेखि 9-10 बजीसम्म लाइभ क्लास जुममा हुन्छ। तपाईँले रेकर्डेड क्लास पाउनुहुन्छ हाम्रो छुट्टै एप्लिकेसनमा है। सो त्यो फेसिलिटीहरू छ। क्लासको लागि पनि तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। यो तालिम पर्दैन, तपाईँको व्यावसायिक परिषद पनि पर्दैन, खरिदारको भ्याकेन्सी खोल्दा अनुभव पनि पर्दैन र कागजातहरूमा चाहिँ तपाईँको इम्पोर्टेन्ट हो, तपाईँको फोटो हाल्नु पर्यो, तपाईँको सिग्नेचर हाल्नु पर्यो र लास्टमा नागरिकता र नागरिकताको अगाडिको र पछाडिको हाल्नुपर्छ है यहाँ। र लास्टमा पूर्वावलोकन भन्ने छ, यसमा चाहिँ सबै चेक गर्नु होला केही मिस्टेक छ कि छैन भनेर है। यति गरिसकेपछि अब तपाईँले आफ्नो प्रोफाइल कम्प्लिट गर्नुभयो। प्रोफाइल कम्प्लिट गरिसकेपछि अब यहाँ रिक्त पद भन्ने अप्सनमा क्लिक गर्ने हो है। हेर्नु है, रिक्त पद भन्ने अप्सनमा क्लिक गरेँ र अब अहिले चाहिँ यहाँ अब खरिदारको अप्सन चाहिँ देखाइसकेको छैन है। अब चाहिँ तपाईँको केही दिनमा देखाउँछ, केही छिनमा देखाउँछ। सो खरिदारको अप्सन देखाइसकेपछि के गर्ने हो त भन्दाखेरि चाहिँ यहाँ विस्तृत विवरण यसरी चाहिँ अब यो अहिले रापतित्य भनेको चाहिँ यो शाखा अधिकृतको अहिले खुलिरहेको भएर यो देखाएको हो। तपाईँको चाहिँ अब यहाँ चाहिँ खरिदार राजपत्राङ्कित द्वितीय, राजपत्र अनङ्कित द्वितीय श्रेणी भनेर देखाउँछ। त्यसपछि त्यसमा चाहिँ विस्तृत विवरण हेर्नुहोस्मा क्लिक गर्ने र अब तपाईँले चाहिँ अब केमा एप्लिकेसन गर्न खोज्नु भएको, न्याय सेवा, प्रशासन सेवा, त्यसमा चाहिँ क्लिक गर्ने र अब तपाईँको चाहिँ हो म तपाईँको न्यूनतम योग्यताको संकाय के हो त्यो क्लिक गर्ने। जस्तो मानव मैले चाहिँ इन्जिनियरिङ हो अथवा साइन्स हो भने मैले साइन्समा क्लिक गर्ने। त्यसपछि अब मूल विषय के हो त, तपाईँले के पढ्नु भएको, म्यानेजमेन्ट भने म्यानेजमेन्ट, त्यसपछि एजुकेसन भने एजुकेसन, कमर्स भने कमर्स होइन, त्यसपछि चाहिँ अब आर्ट्स भने आर्ट्स, एजुकेसन। अब परीक्षा केन्द्र चाहिँ तपाईँले कहाँबाट भर्ने हो हेर्नुहोस् त, तपाईँको चाहिँ आफ्नो केन्द्र चाहिँ यहाँ सिलेक्ट गर्ने हो है। तपाईँले कहाँबाट भर्ने हो भनेर, जस्तो मैले पोखरा कास्कीबाट भर्ने हो भने पोखरा कास्कीमा क्लिक गर्ने, अथवा मैले काठमाडौँबाट हो भने काठमाडौँमा क्लिक गर्ने र के गर्ने, यो दुइटैमा चाहिँ हो म सँग न्यूनतम योग्यता छ भने क्लिक गर्ने र म पिएससीको शर्तहरू क्लिक गर्छु भनेर लागू गर्नुहोस्मा क्लिक गर्ने। यति गरिसकेपछि तपाईँले एप्लिकेसन दिन मिल्छ र पेमेन्ट गर्नको लागि तपाईँले ई सेवा, खल्ती, कनेक्ट आइपिएसबाट तपाईँले भर्न सक्नुहुन्छ। अब केही डाउटहरू भयो, केही समस्याहरू भयो भने तपाईँले कमेन्ट गरेर कमेन्टमा भन्न सक्नुहुन्छ। र अनलाइन क्लास, फिजिकल क्लासहरू पढ्नु मन छ भने पनि तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोस्। पिडिएफ नोट तपाईँलाई खरिदारको कम्प्लिट पिडिएफ नोट चाहिएको छ भने पनि भन्नुहोस् है। योसँग मैले यो भिडियोलाई यहीँ इन्ड गर्न चाहेँ। Thank you.